उनीहरूलाई यो कुरा थाहा छ कि यो देशमा यो देशका जनताहरू जागे उठे हामीलाई चिने भने यो देशमा हामीलाई बस्न दिनेवाला छैनन् र हामीलाई यहाँबाट लखेट्नेवाला छन् र हामी एक दिन न एक दिन त्यहाँ सिफ्ट हुनुपर्छ भएर उनीहरूले अगाडि नै आफ्ना छोराछोरीहरूलाई त्यहाँ सिफ्ट गरिरहेका छन्। त्यो कुरा हामीले चाहिँ बुझ्न जरुरत छ। जनताहरू, यति भन्दै म धेरै बोल्ने गरेको छैन। यो कार्यक्रमलाई एकबद्धता जनाउँदै यहाँहरूले पनि हाम्रा कार्यक्रमलाई एकबद्धता जनाउनु हुनेछ र तल्लो लेभलमा त तमाम अघि पनि भने मैले, यहाँ धर्मेन्द्रजी हुनुहुन्छ, आज मलाई खुसी लाग्यो। म बोल्न जान्दिनँ, एउटा पीडित मान्छे हुँ, त्यसकारण मैले चाहिँ धर्मेन्द्रजीलाई पनि के भने त्यो समस्या आज आम गरिब किसानहरूको समस्या, आम दलित पीडित सबै समस्या, तपाईँको समस्या पनि त्यही हो, हामीले उठाएको मुद्दाको समस्या पनि त्यही हो। त्यसकारण अब हामी चाहिँ कसरी हुन्छ यो कार्यक्रमलाई एकताबद्ध बनाएर अगाडि जानुपर्छ र हामी चाहिँ यो देशका दलालहरूलाई यो देशबाट मुक्त बनाउँ, यहाँबाट लखेट्नुपर्छ भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद दिल्ली दाई, जोरदार ऐक्यबद्धताको लागि, र हामी तपाईँसँग छौँ र हुनेछौँ। आदरणीय जनसमुदायहरू, यहाँ दायाँतिर हाम्रो एउटा होटल रेस्टुरेन्ट छ, त्यहाँको सञ्चालकज्यूले हामीलाई त्यहाँ टोयलेट वासरुमको लागि सुविधा उपलब्ध गराइदिनुहुन्छ भन्ने जानकारी छ र त्योभन्दा माथिल्लो तलामा त्यहाँ एउटा कन्सल्टेन्सी पनि छ, त्यहाँको अफिसमा पनि त्यहाँ भएको वासरुम पनि हामीले प्रयोग गर्न सकिने भन्ने जानकारी आएको छ र यो तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, अब हामी कार्यक्रमलाई अगाडि बढाइ नै रहेका छौँ। सुनकाण्डको नाइकेहरू समातिए, साना साना सुरुमा भुराहरू भने अब ठुला माछाहरू कहिले समातिने हो भन्ने भयो। त्यसपछि ठुलो माछा भनेको के रहेछ भन्ने कुरा भयो। ठुला माछाहरू पहिल्याउँदै जाँदाखेरि, जाल हान्दै जाँदाखेरि तिनै ठुला ठुला पदमा आसीन राष्ट्रको पहिलो, दोस्रो, तेस्रो, चौथो ओहदामा बस्ने मान्छेहरूसम्म ठोकिन पुग्यो। सहकारी पीडितहरूको आन्दोलन चल्यो। यो सहकारी पीडितहरूलाई कसले पीडा दिएका रहेछन्, कसले ठगेका रहेछन् भनेर त्यो खोज्दै जाँदाखेरि ठुलो ठुलो पद लिएर बसेका मान्छेहरू, मन्त्री सांसद भएका मान्छेहरू, यो देशको धेरै ठुला ठुला नेताहरूसम्म पुग्यो। अनि बालुवाटार कसले बेचेर खाएछ, यसको नाइके को रहेछ भनेर खोज्दै खोज्दै जाँदा, हेर्दै हेर्दै जाँदाखेरि तिनै ठुला ठुला मान्छेहरू नै फेला परे। तिनै ठुला मान्छेहरू रहेछन् हामीलाई पीडित बनाउने, तिनै ठुला मान्छेहरू रहेछन् ठग्ने नेपाली जनतालाई। आज हजारौँ मान्छे घरबार विहीन भएर, सहकारी पीडित भएर, लघुवित्तको पीडित भएर आज सडकमा रात काटिरहेका छन्। यो अवस्था सिर्जना गर्ने शासकहरूलाई अलिकति पनि लाज लागेको छैन। बरु आज संविधान दिवस भनेर उहाँहरू संविधान बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई अलिकति लाज लागोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै क्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू, मन्तव्यहरू राखे। ए माफ गर्नुहोला, यहाँ एउटा आसन ग्रहणको क्रम छुटेछ। यहाँ कमरेडहरू अलिकति थोरै मिस्टेक भएको छ। यहाँ मगर राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय संयोजक अध्यक्ष निरो दर्लामी कमरेड पनि हुनुहुन्छ। ठाउँको उपलब्धताको अभाव छ, तैपनि यहाँलाई मैले आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी तामाङ राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय संयोजक कमरेड सुन्तली ठोकर पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यसै क्रममा फेरि आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म अनेरास्ववियु क्रान्तिकारी युवाहरूको जुझारु सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय संयोजक मिलन राईलाई यहाँ निम्त्याउन चाहन्छु। कमरेड मिलन राई।
धन्यवाद आदरणीय सञ्चालक कमरेडलाई। यो भ्रष्टाचार विरुद्धको जनप्रदर्शन कार्यक्रमका सभाध्यक्ष कमरेड, प्रमुख वक्ता नेकपा बहुमतका आदरणीय महासचिव कमरेड, मञ्चमा आसीन आदरणीय अतिथि कमरेडहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, वरिपरिबाट निहालिरहनुभएका जनसमुदायहरू र यो भ्रष्टाचार विरुद्धको यो जनप्रदर्शनमा उपस्थित भ्रष्टाचार विरुद्धका जुझारु योद्धा कमरेडहरूमा अनेरास्ववियु क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट स्वीकार्नुहोस् लाल सलाम। आदरणीय भ्रष्टाचार विरुद्धका जुझारु योद्धा मित्रहरू, आज यो देशमा नुनदेखि सुनसम्म, शौचालयदेखि मन्त्रालयसम्म र पशु पन्छीदेखि मान्छे बेच्नेसम्मका भ्रष्टाचारका काण्डहरू भइरहेका छन्। आज अख्तियार अनुसन्धान आयोग, आज न्यायालयहरू भ्रष्टाचारलाई चोख्याउने एउटा निकायको रूपमा परिणत भइरहेको छ। आज भ्रष्टाचारबाट त जनता आक्रान्त छ, तर यहाँ मिटर ब्याजी र सहकारीका सञ्चालकहरूले पनि नेपाली जनतालाई लुटिरहेका छन्। आज हामीले यो जनप्रदर्शनमा भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर भनेर नारा जुलुस गरिरहेका छौँ। म यो मञ्चबाट ती भ्रष्ट शासकहरूलाई, ती भ्रष्टलाई जोगाउने यो शासक, यो व्यवस्थालाई म चेतावनी दिन चाहन्छु। यदि जनतालाई यसरी नै लुटिराख्ने हो भने, यदि जनतालाई यसरी नै हेपिराख्ने हो भने यो जनप्रदर्शन तिम्रो मलामीमा परिणत हुनेछ। त्यसकारण आर्यघाटमा लगिनेछ र तिमीलाई जलाएर तिम्रो अस्तित्व नामेट पारिनेछ, तिमीलाई खरानी बनाइनेछ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज एउटा बैगुनी केटो, जो एउटा भ्रष्ट एउटा बैगुनी केटो योगेश भट्टराईले जनयुद्ध, महान जनयुद्धलाई हिंसा भनेर अपमान गरेछ। केपी ओलीलाई खुसी पार्नको निम्ति आज जनयुद्धलाई हिंसा भन्ने योगेश भट्टराई, तिमी जस्ता जनयुद्धमा नक्कली माओवादी भनेर जनतालाई लुट्न जस्तो सजिलो थिएन जनयुद्ध। तिमीले जस्तो बतास कम्पनीबाट कमिसन खाए जस्तो सजिलो कुरा होइन जनयुद्ध। त्यसकारण जनयुद्ध गर्नलाई बलिदान गर्ने साहस चाहिन्छ, त्याग गर्ने साहस चाहिन्छ। त्यो सामर्थ्य तिमीसँग छैन। त्यसकारण आज तिमी भ्रष्टहरूको एउटा नाइके बनेका छौ। तिमीले जसरी जनयुद्धमा लडेका मान्छेहरूलाई र जनयुद्धलाई अपमान गर्यौ भने हामी एक थरी माओवादीहरू बिग्रे, त्यस कारणले हेपेका हो भने सडकमा अझै पनि त्यो जनयुद्धको स्पिरिट भएको माओवादी जीवित छ। तिमीलाई खरानी पार्न सक्ने तागत राख्छ, हेपका राखे हुन्छ। यो कुराको म चेतावनी दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज यो मुलुकमा अख्तियार अनुसन्धान आयोगदेखि लिएर न्यायालयहरूले जसरी आज भ्रष्टहरूलाई उन्मुक्ति दिइरहेका छन्, जसरी आज भ्रष्टाचारलाई चोख्याउने काम गरिरहेका छन्, भ्रष्ट न्यायालयले बुझे हुन्छ, अख्तियार अनुसन्धान आयोगले बुझे हुन्छ। आज जनतालाई हेपेर भ्रष्ट शासकहरूको इसारामा जसरी भ्रष्टलाई चोख्याइरहेका छौ, तिम्रो अदालतमा, तिम्रो अख्तियार अनुसन्धान आयोगमा यी जनताले मसाल ल्याउनेछन् र तिम्रो अदालतलाई खरानी बनाइदिनेछन्, हेक्का राखे हुन्छ। आदरणीय जनसमुदायहरू, हामी र हाम्रो आन्दोलनले लुम्बिनीमा एउटा सांसदले राजीनामा दिए। आज एउटा मन्त्री एउटा राजीनामा मात्रै गिरफ्तार परे, एउटा मन्त्रीले राजीनामा दिन पर्यो। यसरी नै जनतालाई लुटिराख्ने, यसरी जनतालाई हेपिराख्ने, यसरी दिनधारे जनतालाई चाहिँ लुटिराख्ने हो भने तिमीलाई बङ्गलादेशको जस्तो हालत बनाइनेछ, तिम्रो सिंहदरबारमा माथि आक्रमण गरिनेछ, तिम्रो शीतल निवासमाथि आक्रमण गरिनेछ र सडकमा ल्याएर घिसारेर तिमीलाई यो समाजबाट, यो देशबाट बहिष्कार गरिनेछ। यो कुराको म उद्घोष गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म आम युवा साथीहरूलाई एउटा कुराको अपिल गर्न चाहन्छु। हामीले आज विदेश जाने सपना देख्ने होइन, विदेश बनाउने निम्ति पासपोर्ट बनाउने होइन, पासपोर्ट बनाएर रेमिटेन्स पठाएर यहाँ देशका शासकहरूलाई लुट्न सजिलो बनाइदिने होइन। हामी यही देशमा राजनीति गर्नुपर्छ, यो देशमा लड्नुपर्छ, यो देशमा मसाल बोक्नुपर्छ र यहाँका भ्रष्ट शासकहरूलाई यहाँबाट लखेट्नुपर्छ र देश चलाउनुपर्छ। यो हिम्मत हामीले राख्न जरुरी छ। आम युवा साथीहरूलाई म यो अपिल गर्न चाहन्छु, हामीले एकपटक हिम्मत गर्न जरुरी छ, एकचोटि साहस गर्न जरुरी छ, एकचोटि बलिदान गर्न तयार हुनुपर्नेछ। हामी यो देशका शासकहरूलाई, यो देशका भ्रष्टहरूलाई घर घरबाट थुतेर हामी सडकमा ल्याउनेछौँ, घिसार्नेछौँ, जुत्ता र चप्पलको माला लगाएर हामी लगार्नेछौँ। यो कुरा तपाईँहरू सबैलाई आह्वान गर्दै भ्रष्टाचार विरुद्धको अभियान हाम्रो निरन्तर जारी छ। त्यसकारण म आम युवाहरूलाई अन्तिममा के भन्न चाहन्छु भने क्रान्तिको आँधी बेरी आउँदैछ, भ्रष्टहरूको शासन सत्ता ढल्दैछ, वैज्ञानिक समाजमा आउँदैछ, समाजवाद आउँदैछ। लाल सलाम।